बेनिफिट पाएन। बेनिफिट त के भयो, फाइदा त के भयो भने त्यही त हो नि आदिवासी, त्यही त हो नि जनजाति, त्यही त हो नि दलित। के हो आदिवासी, के हो जनजाति, बुझ्न जरुरी छ तपाईँ हामीले। जनजाति भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङजीले 2036 सालमा ललितपुरको तपाईँको पुलचोकबाट मुलबासी भन्ने शब्दको विस्फोट हुने बित्तिकै उनीहरूले त्यो शब्दलाई उल्टाउनुपर्छ भनेर 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि इन्डियाको तपाईँको हिन्दू सम्मेलनमा गएर चाहिँ दरबार वक्ता सुरेश आलीमगर, मनमोहन सिंह तर राजा वीरेन्द्र यी तीनजना मान्छे मिलेर चाहिँ इन्डियाको युपीको गोरखपुरबाट चाहिँ नेपालको 80% आँखा चिम्चे नाक थेप्चेहरूलाई चाहिँ अब तरबारले हान्यो भने कानुन लाग्छ, यिनीहरूले पनि हामीलाई काट्छ, गोलीले ठोक्यो भने उनीहरूले पनि हामीलाई गोलीले ठोक्छ। अब शिक्षामा गिराएर सत्य कुराहरू शिक्षामा पढ्न दिनु हुँदैन। साँच्चीकै रूपमा तपाईँको यिनीहरूलाई कानुनी रूपमा कानुनी दस्तावेजबाट सिटाउनुपर्छ भनेर जनजाति भन्ने चिज 2046बाट ल्याएको। के हो त जनजाति? जनजाति भनेको जसको देश हुँदैन, कल्पना गर्नु होला, जसको घर हुँदैन, जसको जग्गा जमिन केही हुँदैन, त्यस्तो मान्छेलाई जनजाति भनिन्छ, जसलाई इङ्ग्लिसमा नोमेड र जिप्सी पनि भनिन्छ। अर्को कुरा आदिवासी भन्ने शब्द 2051 सालमा नेकपा एमाले पार्टीको चौथो महाधिवेशन मोरङको विराटनगरबाट हाम्रो समुदायलाई त्यो जनजाति भन्ने चिहानले मात्रै पुग्दैन, अझै पनि सिताउनुपर्छ, कानुनी रूपमा सिताउनुपर्छ भनेर फेरि हामीलाई मुलबासी भन्नुपर्ने मान्छेले आदिवासी बनाइदिने काम तिनै एमाले गरेको हो। त्यसो हो भने के हो त आदिवासी? आदिमकालमा यो भूमिमा नेपालमा हाम्रो पुर्खाहरू कहीँ कतैबाट घुमेर आएको प्रमाण देखाउन लागेको उहाँहरूले, तर हामीसँग 1 करोड 10 लाख वर्ष अगाडि यो प्रमाण छ मंगोल नेसनल अर्गनाइजेसनसँग। त्यो भएको हुनाले हामी यो देशको आदिवासी पनि होइन, जनजाति पनि होइन, मुलबासी मंगोल हो भन्ने खालको कुरा चाहिँ अब प्रत्येक बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूले बुझ्न जरुरी छ। तपाईँहरूले बुझेर मात्रै हुँदैन, फेरि बुझेर मात्रै भइदिएको भए के के हुन्थ्यो, के के हुन्थ्यो यहाँ। जब हरेक 5 वर्ष चुनाव आउँछ नि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हो त्यो बेला कङ्ग्रेसभन्दा एमाले शक्तिशाली, एमाले भन्दा माओवादी शक्तिशाली, अझ त्योभन्दा शक्तिशाली त राष्ट्रिय स्वतन्त्र पार्टी रे भनेर फेरि तपाईँ हाम्रो ध्यान त्यतातिर गयो भने हामीले आमा तपाईँ भिरमा लडिन लागेछ, अलिकति यता आऊ मात्रै भन्न सक्छौँ, हामीले जोगाउन सक्दैन, हामीले जोगाउन सक्नेवाला छैन तपाईँहरूले। यदि आजकै दिनदेखि छातीमा हात राखेर सिद्धा बुद्धको तपाईँको दर्शनलाई सिरोपर गरेर उहाँको तपाईँको ज्ञानलाई आफ्नो आत्माभित्र घुसाएर साँच्चीकै एउटा महामानव बन्ने चेतनाको तपाईँको उद्घोष गरियो भने मात्रै फेरि यो सम्भव छ। हरेक चुनावमा काङ्ग्रेस, एमाले, माओवादी यो कुनै पनि पार्टी होइन, यो हाम्रो समुदायलाई झुक्क्याएर राखेर देशलाई खोक्रो पार्ने तन्त्र मात्रै हो भन्ने खालको कुरा हजुरहरूले बुझ्न जरुरी छ। अहिले उदाहरणको लागि एमालेबाट यो वडाको साथीहरू जित्नु भयो होला, ल तामाङै जित्यो 5 नम्बर वडाबाट, अथवा या नेवार जित्यो। तामाङ जित्दै गर्दाखेरि माथि टाउकेतिर हेर्नुहोस् त, कि मैले गलत देखेको हो कि त हजुरहरूले देखेको कुरा गलत हुनुपर्छ। माथि टाउकीतिर हेऱ्यो भने यदि कुनै पनि तामाङको छोरा वडामा वडा अध्यक्ष जित्दै गर्दाखेरि, एमालेबाट वडा अध्यक्षमा जित्दै गर्दाखेरि हामी खुसी हुन्छौँ, हाम्रो तामाङ, हाम्रो भाइ, हाम्रो कोनले होइन, हाम्रो माले, हाम्रो आसङले जित्यो भनेर गर्व गर्छौँ। अनि लौ न अध्यक्षज्यू, यसो यो काम गर्नु पर्यो, कोनको पालोमा त राम्रो काम गर्नु पर्यो भनेर भन्छौँ। हुन्छ आङी, हुन्छ आसङ, हुन्छ मम भन्नुहुन्छ। सोध्नुपर्ने को हो? माथि टाउकेको छ। तपाईँ हाम्रो पुर्खाको घाँटी ठुन्डाउनेहरूको सक सन्तान छ। यो कुरा बुझ्न जरुरी छ। जबसम्म यो कुरा बुझ्न सकिँदैन तबसम्म तपाईँले कङ्ग्रेसको झन्डा हल्लाउन छोड्दैन। हेर्नुहोस्, काङ्ग्रेसको पनि उही हो, एमाले माओवादीको पनि उही हो। त्यो तिनैवटाले काम दिँदैन। अब काङ्ग्रेस एमाले माओवादी पुरानो भयो भनेर फेरि तिनैवटा राजनीतिक दल एउटै भएर अब बाहिरी रूपमा चाहिँ कसले देखाएको छ भने रवि लामिछाने भन्ने मान्छेले सुरुवात गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ काङ्ग्रेस एमाले माओवादी पछाडि बसेर बाहिर देखाउने काम गरिरहेको मात्रै हो। यो गर्सल्ला हुन्, केही पनि होइन। पटक पटक जेलमा हाले जस्तो गर्छ, यति करोडमा छुट्यो भन्छ, केही होइन। यो किन बुझ्नु होला, यो हामीले भ्रम छाड्न खोजेको। त्यसो भएको हुनाले यहाँहरू सबैले आफ्नो मूलघरलाई चिनेर हामीमाझ प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले छुट्टै एक किसिमको सङ्गठनको विषयमा अझै गहाकिला तर्कहरू यहाँहरूमाझ राख्नुहुनेछ। मैले अलिकति विषयवस्तुमा म किन गएको त भन्दाखेरि आफ्नो अधिकारको निमित्त अरूले दिँदो रहेनछ, मागेर पाउने भन्ने चिज योभन्दा 430-31 वर्ष अगाडि हाम्रो पुर्खाको घाँटी ठुन्काएर हाम्रो अधिकार छिनेर अहिले हामी यसो हेर्दाखेरि मात्रै मान्छे जस्तो छ। पटक पटक भन्नुहुन्थ्यो, कुराको प्रसङ्गमा उहाँको कुरा आए। योभन्दा एक वर्ष अगाडि गोम्बो लामाज्यूसँग मेरो भेट काठमाडौँमा भयो। त्यो भेटले चित्तै बुझेन, यसो हेर्दाखेरि जाबले जाबले गुन्डा गुन्डा जस्तो पारेको देखियो। म अलिकति पतालो भएको हुनाले डर पनि लाग्यो, कतै यो मान्छे गुन्डा हो कि क्या हो जस्तो लाग्यो। तर बिचमा शान्त स्वभावले म त लोसम दासुम छम बसेर एउटा धर्मचक्रमा हाम्रो मान्छेलाई समाहित गर्दैछु भाइ भनेर भन्नुहुन्थ्यो। अनि चित्त नबुझिसकेपछि मैले जिल्लामा बोलाएर, यो एक वर्ष अगाडि 2 वर्ष अगाडिको कुरा हो, 2 वर्ष अगाडि फेरि त्यसरी जिल्लामा बोलाइसकेपछि उहाँलाई मैले सम्झाउने बुझाउने काम गरेँ। कहाँ सम्भव हुन्छ, सम्भव छैन, म त कङ्ग्रेस पार्टी हो भन्नुहुन्थ्यो। अनि मैले भने तपाईँ कङ्ग्रेस पार्टी भन्नुहोस्, मेरो भन्नु केही नै छैन, राम्रो छ, कङ्ग्रेस पार्टी त पुँजीवाद पार्टी हो नि त, होइन? मैले त्यसरी नै भने। अनि उहाँले त्यसरी भन्दै गर्दाखेरि तपाईँले कङ्ग्रेस पार्टीभित्र के पाउनु भयो त लामाज्यू भन्दाखेरि पाउनु त केही पाएको छैन, शासन सत्ता उहाँहरूको हातमा छ, त्यो एउटा त पार्टी छैन रहेछ, त्यही भएको हुनाले म पार्टीमा आबद्ध छु भनेर भन्दै गर्दाखेरि मैले उहाँलाई मङ्गलको डोज खुवाउने काम भयो। मङ्गलको डोज खुवाउँदै गर्दाखेरि हातपात चलेन, केही समय न्युट्रल भयो, त्यो गियरमा नलागेको त्यो बाइक जस्तो बन्यो। अनि त्यसपछि फेरि एकचोटि बोलायौँ, मैले भने बहस भयो, हामी यसरी अगाडि बढौँ न लामाज्यू, तपाईँ जस्तै लोसम दसम छाम बस्ने लामाहरू त हातको अम्लामा काउन्ट गर्न सकिँदैन बुद्धिस्ट सोसाइटी अनुसार, धेरै लामाहरू छन्, तर तिनै धेरै लामाहरू ब्रह्मचारी भन्ने बाहुनको छोराले खेलाउँदैछ। त्यो ब्रह्मचारी भन्ने बाहुनहरू कसले खेलाउँछ तपाईँलाई थाहा छ भनेर भन्दै गर्दाखेरि उहाँबाट आत्मकिनु भयो। उहाँ त्यो आत्मकिँदै गर्दाखेरि कुरा के आउँछ भने जो अहिलेको हाम्रो तपाईँको लामाहरू ब्रह्मचारी भनेको चाहिँ खास गरी नेपालको जति पनि विख्यात लामाहरू छ सबै लामाहरू चाहिँ इन्डियाको आरएसएस अथवा बीएसओ सूत्र, बीएसओ भन्ने सूत्रबाट सञ्चालित छ। यो तपाईँहरूले बुझ्नुपर्छ। बीएसओ भनेको चाहिँ कस्तो हो भने बाहुनवादी सामाजिक व्यवस्था भनिन्छ, ब्राह्मणिकल सोसियल आर्डर भनिन्छ यसलाई। र यसो भन्दै गर्दाखेरि के हो त फेरि बाहुनवाद, होइन? बाहुनवादी सामाजिक व्यवस्था भनेको कस्तो व्यवस्था हो भन्दाखेरि त्यो व्यवस्थाले के भन्छ भन्दाखेरि हरेक मान्छे दुनियाँमा जन्मिसकेपछि चार जातको हुनुपर्छ भन्छ। अनि गजबको कुरा चार जातको हुन्छ भन्ने ठिकै छ त भने हामीले त संसारको आधिकारिक रूप त तीनवटा मध्यमबाट तीनवटा नस्ल छ। मान्छे भन्नको लागि त कि त मंगोल रेस, कि त आर्य रेस, कि त निग्रो रेसभित्र पर्नुपर्ने रहेछ। तर कसरी यो चार जात होइन, यो जातीय व्यवस्था भनेको के हो भनेर हेर्दै गर्दाखेरि त्यहाँबाट क्वेसन के आयो, त्यो क्वेसनको प्रत्युत्तरमा के आयो भन्दाखेरि जातीय व्यवस्था भनेको ब्रह्मको मुखबाट फुत्त बाहुन जन्मियो भन्छ। त्यसको गहिराइमा छिर्दाखेरि ब्रह्मको पखुराबाट क्षेत्रीयहरूको जन्म भयो भन्छ, ब्रह्मको जाङबाट वैश्यहरूको जन्म भयो भन्छ, ब्रह्मको पाइतालाबाट शूद्र जन्म हुन्छ, शूद्रहरूको जन्म हुन्छ भनेर भन्नुहुन्छ। चार जात भनेको त्यो पृथ्वीनारायण शाहले 24औं 25औं राज्य हाम्रो तामाङको ग्याल्पोहरू ठुन्गाउनु भन्दा अगाडिको यो कुरा गर्दैछु हजुरहरूलाई, अहिलेको कुराहरू होइन। हिमालयन श्रृङ्खलाहरू यानि कि चाइनाको, छिमेकी मुलुक भारतको, नेपालको विभिन्न शिवलिङ माउन्टेनको आसपास भनिएको छ, त्यसको आधिकारिक प्रमाणहरू आएको छ। त्यो आसपास करिब करिब 1 करोड 10 लाख वर्ष अगाडि यो माटोको मेन मालिक चाहिँ तपाईँ हामी रहेछ, त्यसलाई चाहिँ हामी मंगोल भन्नु पर्यो। र खास आर्य भनेको चाहिँ जो क्षेत्री बाहुनको पुर्खा साथीहरू हुनुहुन्छ, हामीले मान्छेलाई फेरि नराम्रो भन्नु हुँदैन। कतिपयले भनिन्छ फेरि मंगोलले क्षेत्री बाहुनलाई विरोध गर्छ, काट्नुपर्छ, मार्नुपर्छ, भगाउनुपर्छ, दर्शनको गहिराइमा छिर्नुपर्छ अनि बल्ल मजा आउँछ। योले बगाउनुपर्छ भनेको छ कि क्षेत्री बाहुनलाई पनि हामी जस्तै चेतनशील भएर राम्रो एउटा सुन्दर देश नेपाल बनाउनको लागि चाहिँ एउटा सहायता र एउटा सामित्र बनाएर चाहिँ अगाडि लानुपर्छ भन्ने खालको कुरा बल्ल त्यसको दर्शनको गहिराइमा छिरिसकेपछि थाहा हुन्छ। उहाँहरूको उत्पत्ति भनेको क्षेत्री बाहुनहरूको उत्पत्ति भनेको खास गरी उहाँहरूको पुर्खाको उत्पत्ति भनेको क्यास्पियन र ब्ल्याक सीको बिचमा रहेको कक्सेस पहाड भनेको चाहिँ अहिले रसिया भन्ने देशमा पर्छ। त्यो देशमा योभन्दा आजको दिनभन्दा 80 देखि 90 लाखको वर्षको हाराहारीमा उहाँहरूको उत्पत्ति चाहिँ त्यहाँ भएको हो। त्यसपछि जो निग्रोको कुरा छ, कालो हप्सीहरू, उहाँहरूको उत्पत्ति थलो भनेको चाहिँ उत्पत्ति त्यो कालखण्ड भनेको चाहिँ 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथोपिया भन्ने ठाउँमा चाहिँ निग्रोहरूको उत्पत्ति भयो भनेर आधिकारिक रूपमा त्यसको प्रमाण आइसकेपछि 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको मंगोलको एम, 80 देखि 90 लाख वर्षको हाराहारीमा उत्पत्ति भएको आर्यहरूको ए, 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथोपिया भन्ने ठाउँमा उत्पत्ति भएको निग्रोहरूको एन मिलाएर चाहिँ संसारभरको विश्वविद्यालयमा MAN main main भनेको मान्छे मान्छे भनेर पढाइ हुन्छ। हेर्नुहोस्, तर विडम्बना के छ भने कुनै पनि समुदायलाई सिद्धाउनु छ भने त्यसको भाषाले सिद्धाउनु पर्छ, त्यसको लिपिलाई सिद्धाउनु पर्छ, त्यसको संस्कारलाई सिद्धाउनु पर्छ भन्ने मूल नारालाई इङ्गित गरेर हिजो क्यास्पियन र ब्ल्याक सीको बीचमा उत्पत्ति भएका खास आर्यका सन्तान साथीहरूले घुम्दै फिर्दै वर्तमान योभन्दा 3500 वर्ष अगाडि इन्डिया प्रस्थान भएर योभन्दा ठिक 531 वर्ष पहिला नेपालमा हामीलाई न्याय दिनुहोस् हजुर, हामीलाई न्याय चाहिन्छ भनेर भिख मागेर बस्न आउने तिनै खास क्षेत्री बाहुनहरूले जसरी हाम्रो सक सन्तानको कत्ल्याम गरेर हाम्रो अधिकार छिनिएको छ, त्यो छिनिएको अधिकार प्राप्त गर्नको लागि जन्मिएको त्यो अधिकार प्राप्त गर्नको लागि पहिलो प्रयासको एक किसिमको यो भेला हो। यो भेलाले सुनकोशी गाउँपालिकालाई मङ्गोलमय बनाउनु हुनेछ भन्ने एउटा आशा पनि लिएको छु। यो भेला त्यतिकै आएको होइन। यहाँको तामाङ समुदाय, यहाँको नेवार समुदाय, यहाँको शेर्पा समुदाय, कोचे मेचे धुनुवार कामी दमाई सुनुवार जिरेल सुरे, यी सबै समुदायहरू राजनीतिक रूपमा अचेत भएका छौँ। चेतनशील बनाउनको निमित्त पहिलो क्रममा यो सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 2036 सालमा ललितपुरको पुलचोकमा हामी यो देशको मूलवासी हो, यो देशको रैथाने भूमिपुत्रहरू हो, हामी यो भूमिको मालिक हामी हो, यो भूमिको रक्षा अरूबाट सम्भव छैन, यो भूमिको रक्षा तपाईँ हामीले नै गर्नुपर्छ भनेर बहुमूल्य आवाज महामानव डाक्टर गोपाल गुरुङज्यूबाट हुनुभएको थियो। तर जब राजनीतिक रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोलवाद दर्शन जन्माइसकेपछि उहाँले हामीलाई एउटा उपहार स्वरूप छोडेर राख्नुभएको त्यो दर्शनभित्र छिरेर हेर्दाखेरि मलाई मास्टर बन्न दिएन त्यो दर्शनले। मलाई विद्यार्थी भाइ बहिनीहरूलाई त्यो हिजो करिब 400-500 वर्षदेखि नेपालको एउटा शिक्षाको संरचनागत रूपबाट सिकाएको ज्ञानले तिम्रो समुदाय शिक्षित हुन सक्दैन, तिम्रो हिजोको 400-500 वर्षदेखिको देशमा कायम भएको शिक्षाको संरचनाले तिम्रो छोराछोरीले एमएड गरे पनि, बीएड गरे पनि, अथवा लोसम दसम छाम बसे तापनि, अथवा कङ्क्युर त्याङ्क्युरको सबै अनुभवी भए तापनि तिम्रो समुदाय पशु नै भएर बस्नेछ। अब तिनीहरूलाई पशु नै भएर पशुकै रूपमा राख्ने हो कि मान्छेको रूपमा स्पर्श दिलाउने हो, त्यो तिम्रो काँधमा आएको छ भनेर जुन खालको दर्शनले मलाई घचघच्याउने काम गरियो, त्यस पश्चात म आफ्नो सबै काम कार्य व्यस्ततालाई थाती राखेर हाम्रो समुदायहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनको लागि हिँड्दै गर्ने क्रममा फेरि पनि आज यो एउटा अवसर जुटेको छ। यो अवसर जसरी जुटाउनु भयो, सबै टिमले निकै कष्ट बेहोर्नु भएको छ, निकै खट्नु भएको छ। दुःख हुन्छ, दुःख बिनाको सुख अलिकति फेरि शून्य शून्य हुन्छ, खाल्लो खाल्लो हुन्छ। तपाईँले खोलाको भागरमा गयो भने लोहोरो देख्नु भएको होला नि, गोलो ढुङ्गा हो। त्यो गोलो ढुङ्गा त्यत्तिकै हुँदैन, हजारौँ ठक्कर, हजारौँ ठोकाए, त्यसको हजारौँ भोगाइबाट मात्रै बल्ल त्यो एउटा निर्जीव वस्तुले पनि एउटा आकार लिन सक्ने रहेछ नि, होइन र? त्यसो भएको हुनाले पक्कै पनि आजको यो कार्यक्रमले तपाईँहरूले एउटा राम्रो सन्देशमूलक एउटा ज्ञान प्राप्त गरेर सुनेर प्रशिक्षणको एउटा यो माध्यमलाई आत्मसात गरेर यो सुनकोशी गाउँपालिकालाई साँच्चीकै मङ्गोलमय बनाउनु हुनेछ भन्ने एउटा अग्रिम आशा पनि लिएको छु। त्यसो भएको हुनाले तपाईँहरू सबैले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि यो मंगोल भनेको के हो, यो सङ्गठन राजनीतिक सङ्गठन हो कि कुनै एउटा कसैबाट चलायमान सङ्गठन हो कि यो कुनै हाम्रै निमित्त हो कि होइन, के होला भन्ने एउटा कन्फ्युजनको विषयमा पूर्ववक्ता मित्रहरूले प्रस्ताउनु भएको थियो। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालिकाज्यूलाई। आज लामो समयपछि, लामो कसरतपछि सुनकोशी गाउँपालिकालाई पूर्णता बनाउने क्रममा आजकै दिनमा सुनकोशी गाउँपालिका तदर्थ सभा गठन कार्यक्रम सभाका सभाध्यक्ष, सङ्गठनका शुभेच्छु, सङ्गठनमा यसरी लाग्नुपर्छ है भाइ, हामी पिछटियौँ, हामी पछट्यौँ, हाम्रो अधिकार अरूले खोस्यौँ, अधिकार भन्ने चिज मागेर दिँदो रहेनछ अरूले भनेर मलाई सल्लाह सुझाव दिने गुम्बो लामाज्यू, आजको कार्यक्रमका आकर्षक व्यक्तित्व बागमती प्रान्तीय सभाका सदस्य एवं मंगोल गायक कृष्ण तामाङज्यू, जिल्ला सभा सिन्धुपाल्चोकका नेतृत्व पङ्क्ति मित्रहरू, जुगल गाउँपालिका सभा दोस्रो अधिवेशन मूल आयोजक सभाको संयोजक जरीलाल तामाङज्यू लगायत यो आजको सुनकोशी गाउँपालिकाको प्रथम मंगोल नेसनल अर्गनाइजेसनलाई एक किसिमको आधिकारिकता दिने क्रममा सहभागी तपाईँ सम्पूर्ण आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट एकमुष्ट रूपमा मंगोल मायाले भरेको भरिपूर्ण मंगोल न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल।
समयको पाबन्दी छ, हजुरहरूलाई कुराहरू सुन्दै गर्दा बोर लाग्न सकिन्छ। त्यसो भएको हुँदा समयलाई अलिकति छोट्याएर पूर्ववक्ता मित्रहरूले बोल्दै गरेको कुराहरू सँगसँगै म आफूले तपाईँहरूमाझ प्रस्ताउनु पर्ने केही कुराहरू मात्रै यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। कुरा धेरै आइसक्यो, जिन्दगीमा सुन्नु अति नै गाह्रो हुन्छ, सुन्नको लागि धेरै गाह्रो हुन्छ, दुखाइ हुन्छ। तर जबसम्म हाम्रो मानसिकताभित्र सुन्ने त्यो शक्ति आउँदैन नि, तबसम्म अरूले तपाईँको कन्जटमा गोली ठोक्दाखेरि पनि मेरो कन्जटमा गोली कसले ठोकियो त्यो तपाईँले आभास गर्न पाउनुहुन्न। हेर्नुहोस्, जबसम्म हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो लिपि खोसियो, जुन दिनमा हाम्रो बुद्धि संस्कार अनुसार मान्दै आएको जुन त्रिपिटक धर्मग्रन्थहरू, ओरिजिनल धर्मग्रन्थहरू जलाएर अहिले हामीलाई धर्मविहीन बनाउँदैछ नि, त्यो सबै कुराहरूको आभास तपाईँहरूले जबसम्म सुन्ने हिम्मत गर्दैन तबसम्म थाहा हुनेवाला छैन। तसर्थ सबैलाई म विषयवस्तुतिर प्रस्थान हुनुभन्दा अगाडि मनैदेखि तनैदेखि थोरै समय राम्रोसँग सुनेर साथ दिनुहुन अनुमति आग्रह गर्न चाहन्छु। धेरै कुराहरू भनिसक्नुभयो सङ्गठनका अग्रज मित्रहरूले, जिम्मेवारी मित्रहरूले। पक्कै पनि यहाँहरू सबै अग्रज बुद्धिजीवीहरू हुनुहुन्छ। पक्कै पनि तपाईँहरू यो समाजमा केही न केही गर्छु। जिन्दगी हो, जीवनको अर्थ नै, जन्मिनुको अर्थ नै मर्नु हो। तसर्थ मर्नुभन्दा अगाडि मान्छेको जीवन, मान्छेको लीला लिइसकेपछि हामीले सत्य एउटा सत्कर्ममा अगाडि बढ्नुपर्छ भनेर यहाँ अग्रज लामाज्यूहरू सहभागी हुनुभएको छ। निकै आभारी छु, यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। उमेरको हिसाबले 50, 55, 60, 70का आमा, आदरणीय आमाहरू, मामाहरू, आइहरू सहभागी हुनुभएको छ। भर्खरको कलकलाउँदो उमेरका युवा युवती साथीहरू पनि हुनुहुन्छ। सबैलाई करिब करिब यही सभा हलमा हामीले 439 दिन अगाडि, यानि कि फागुनको 26 गते 2080 फागुनको 26 गते हामी यो 5 नम्बर वडालाई मङ्गोलमय बनाउनको निमित्त 5 नम्बर वडालाई एउटा मङ्गोलको एउटा साँच्चीकैको एउटा आधिकारिक वडा बनाउनको लागि मैले जुन खालको कार्यक्रम भएको थियो हो त्यसैको आधारमा टेकेर हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम गर्न किन जरुरी छ त? जरुरी त होला नि त, जरुरी बुझ्नु पर्यो हामीले। जस्तै यहाँ ठुलो विद्वान लामा गुरुजीहरू हुनुहुन्छ, तपाईँहरू अग्रज आमाहरू हुनुहुन्छ, निकै सिपालु ज्ञानी आमा बुवाहरू हुनुहुन्छ, हामी निकै राम्रोसँग नाच्न सक्ने आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ। तर पनि त्यति सिपालु लामाहरू, त्यति सिपालु आमा दिदीबहिनीहरूलाई अहिलेसम्म करिब करिब 531 वर्षदेखि अहिलेसम्म यो देशको शासन सत्तामा तिम्रो समुदाय तामाङ समुदाय भएको हुनाले, तिमी यो देशमा दलित समुदाय भएको हुनाले, तिमी यो देशमा शेर्पा नेवार समुदाय भएको हुनाले तिमी यो देशको कानुनमा मान्छे होइन, तिमीहरू पशु हो है भनेर बकाइदा साथ वर्तमान संविधानमा कैद गरेर आधिकारिक रूपमा लेख्दाखेरि पनि अझै पनि हाम्रो चेत खुलेको छैन। त्यो चेतना खुलाउनुको निमित्त हामी अहिले झट्ट हेर्दाखेरि मात्रै मान्छे जस्तो छ आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। संसार भनेको, राजनीतिक पावर भनेको धेरै ठुलो चिज रहेछ। पछिल्लो चरणमा मैले बिउजिरहेँ अरे। हिजोको दिनमा योभन्दा करिब करिब 7 वर्ष अगाडि मैले शिक्षण पेसामा आबद्ध हुँदै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई के कुराहरू सिकाउँदै गर्दाखेरि जिन्दगी त कति रमाइलो रहेछ बा, मेरो जस्तो जिन्दगीहरूको पनि भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर जब राजनीतिक रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोलवाद दर्शन जन्माइसकेपछि उहाँले हामीलाई एउटा उपहार स्वरूप छोडेर राख्नु भएको त्यो दर्शनभित्र छिरेर हेर्दाखेरि मलाई मास्टर बन्न दिएन त्यो दर्शनले। मलाई विद्यार्थी भाइ बहिनीहरूलाई त्यो हिजो करिब 400-500 वर्षदेखि नेपालको एउटा शिक्षाको संरचनागत रूपबाट सिकाएको ज्ञानले तिम्रो समुदाय शिक्षित हुन सक्दैन। तिम्रो हिजोको 400-500 वर्षदेखिको देशमा कायम भएको शिक्षाको संरचनाले तिम्रो छोराछोरीले एमएड गरे पनि, बीएड गरे पनि, अथवा लोसम दसम छाम बसे तापनि, अथवा कङ्क्युर त्याङ्क्युरको सबै अनुभवी भए तापनि तिम्रो समुदाय पशु नै भएर बस्नेछ। अब तिनीहरूलाई पशु नै भएर पशुकै रूपमा राख्ने हो कि मान्छेको रूपमा स्पर्श दिलाउने हो, त्यो तिम्रो काँधमा आएको छ भनेर जुन खालको दर्शनले मलाई घचघच्याउने काम गरियो, त्यस पश्चात म आफ्नो सबै काम कार्य व्यस्ततालाई थाती राखेर हाम्रो समुदायहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनको लागि हिँड्दै गर्ने क्रममा फेरि पनि आज यो एउटा अवसर जुटेको छ। यो अवसर जसरी जुटाउनु भयो, सबै टिमले निकै कष्ट बेहोर्नु भएको छ, निकै खट्नु भएको छ। दुःख हुन्छ, दुःख बिनाको सुख अलिकति फेरि शून्य शून्य हुन्छ, खाल्लो खाल्लो हुन्छ। तपाईँले खोलाको भागरमा गयो भने लोहोरो देख्नु भएको होला नि, गोलो ढुङ्गा हो। त्यो गोलो ढुङ्गा त्यत्तिकै हुँदैन, हजारौँ ठक्कर, हजारौँ ठोकाए, त्यसको हजारौँ भोकाइबाट मात्रै बल्ल त्यो एउटा निर्जीव वस्तुले पनि एउटा आकार लिन सक्ने रहेछ नि, होइन र? त्यसो भएको हुनाले पक्कै पनि आजको यो कार्यक्रमले तपाईँहरूले एउटा राम्रो सन्देशमूलक एउटा ज्ञान प्राप्त गरेर सुनेर प्रशिक्षणको एउटा यो माध्यमलाई आत्मसात गरेर यो सुनकोशी गाउँपालिकालाई साँच्चीकै मङ्गोलमय बनाउनु हुनेछ भन्ने एउटा अग्रिम आशा पनि लिएको छु। त्यसो भएको हुनाले तपाईँहरू सबैले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभन्दा अगाडि यो मंगोल भनेको के हो, यो सङ्गठन राजनीतिक सङ्गठन हो कि कुनै एउटा कसैबाट चलायमान सङ्गठन हो कि यो कुनै हाम्रै निमित्त हो कि होइन, के होला भन्ने एउटा कन्फ्युजनको विषयमा पूर्ववक्ता मित्रहरूले प्रस्टाउनु भएको थियो। यो धरातलमा, यो पृथ्वीमा जन्मिएको हामी मानवहरूलाई चाहिँ एउटा कुखुराहरूलाई ब्रोइलर कुखुरा, लोकल कुखुरा अनि क्रास कुखुरा भने जस्तै हामी मान्छेहरूलाई यो धरतीमा, यो पृथ्वीमा, यो ब्रह्माण्डमा जन्मिएको सबै मान्छेहरूले पनि तीन भागमा विभाजन गरेको रहेछ। जसमध्ये एउटा मंगोल वर्ण, मंगोल वर्ण भनेको चाहिँ खास गरी नेपालको कानुनको दस्तावेजकै आधारमा हामीले कानुनी धारातालमै टेकेर बोल्ने हो भने जनैविहीनहरू भनेर बुझ्दा हुन्छ। जनैविहीनहरू अथवा अलिकति गहिरेर कानुनको धारातलमै आधिकारिक रूपमा टेकेर अझै हामीले बडो सन्दर्भिक रूपमै गहिरेरै भन्ने हो भने 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको धारा 84 को उपधारा 2 मा बकाइदा साथ लेखिएको खास आर्य भन्नाले बाहुन क्षेत्री सन्यासी दशनामी भनेर भनिरहँदाखेरि त्यहाँ हाम्रो समुदाय आएन। त्यसो भएको हुनाले त्योभन्दा बाहेक टोटली चाहिँ मंगोल भए पर्यो। यो मंगोल भनेर चाहिँ हामीले कसरी चिन्ने त? आमाहरूलाई सुरु सुरुमा सुन्दाखेरि कस्तो कस्तो होइन, हामीलाई एउटा एक किसिमको खुल्दुलीको विषय पनि भन्न सकिन्छ, कता कता के नपुगे जस्तो हुन सकिन्छ। आँखा चिम्से, तपाईँ हाम्रो आँखा चिम्से चिम्से छ, नाक थेप्चे, गाउँघर अनुहार भनेको चाहिँ हामी पुरा सेतो पनि होइन, धेरै कालो पनि होइन, त्यो समुदायको मान्छेहरू चाहिँ मंगोल नस्लभित्र पर्छ। यसको उत्पत्ति प्रसङ्ग भन्ने हो भने मंगोल नस्लको उत्पत्ति भनेको करिब करिब 1 करोड 10 लाख वर्ष अगाडि एसिया महादेशको हिमालयन श्रृङ्खलाहरू यानि कि चाइनाको, छिमेकी मुलुक भारतको, नेपालको विभिन्न शिवलिङ माउन्टेनको आसपास भनिएको छ। त्यसको आधिकारिक प्रमाणहरू आएको छ। त्यो आसपास करिब करिब 1 करोड 10 लाख वर्ष अगाडि यो माटोको मेन मालिक चाहिँ तपाईँ हामी रहेछ। त्यसलाई चाहिँ हामी मंगोल भन्नु पर्यो। र खास आर्य भनेको चाहिँ जो क्षेत्री बाहुनको पुर्खा साथीहरू हुनुहुन्छ, हामीले मान्छेलाई फेरि नराम्रो भन्नु हुँदैन। कतिपयले भनिन्छ फेरि मंगोलले क्षेत्री बाहुनलाई विरोध गर्छ, काट्नुपर्छ, मार्नुपर्छ, भगाउनुपर्छ, दर्शनको गहिराइमा छिर्नुपर्छ, अनि बल्ल मजा आउँछ। यसले बगाउनुपर्छ भनेको छ कि क्षेत्री बाहुनलाई पनि हामी जस्तै चेतनशील भएर राम्रो एउटा सुन्दर देश नेपाल बनाउनको लागि चाहिँ एउटा सहायता र एउटा सामित्र बनाएर चाहिँ अगाडि लानुपर्छ भन्ने खालको कुरा बल्ल त्यसको दर्शनको गहिराइमा छिरिसकेपछि थाहा हुन्छ। उहाँहरूको उत्पत्ति भनेको क्षेत्री बाहुनहरूको उत्पत्ति भनेको खास गरी उहाँहरूको पुर्खाको उत्पत्ति भनेको क्यास्पियन र ब्ल्याक सीको बिचमा रहेको कक्सेस पहाड भनेको चाहिँ अहिले रसिया भन्ने देशमा पर्छ। त्यो देशमा योभन्दा आजको दिनभन्दा 80 देखि 90 लाखको वर्षको हाराहारीमा उहाँहरूको उत्पत्ति चाहिँ त्यहाँ भएको। त्यसपछि जो निग्रोको कुरा छ, कालो हप्सीहरू, उहाँहरूको उत्पत्ति थलो भनेको चाहिँ उत्पत्ति त्यो कालखण्ड भनेको चाहिँ 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथोपिया भन्ने ठाउँमा चाहिँ निग्रोहरूको उत्पत्ति भयो भनेर आधिकारिक रूपमा त्यसको प्रमाण आइसकेपछि 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको मंगोलको एम, 80 देखि 90 लाख वर्षको हाराहारीमा उत्पत्ति भएको आर्यहरूको ए, 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथोपिया भन्ने ठाउँमा उत्पत्ति भएको निग्रोहरूको एन मिलाएर चाहिँ संसारभरको विश्वविद्यालयमा MAN main main भनेको मान्छे मान्छे भनेर पढाइ हुन्छ। हेर्नुहोस्, तर विडम्बना के छ भने कुनै पनि समुदायलाई सिद्धाउनु छ भने त्यसको भाषाले सिद्धाउनु पर्छ, त्यसको लिपिलाई सिद्धाउनु पर्छ, त्यसको संस्कारलाई सिद्धाउनु पर्छ भन्ने मूल नारालाई इङ्गित गरेर हिजो क्यास्पियन र ब्ल्याक सीको बीचमा उत्पत्ति भएका खास आर्यका सन्तान साथीहरूले घुम्दै फिर्दै वर्तमान योभन्दा 3500 वर्ष अगाडि इन्डिया प्रस्थान भएर योभन्दा ठिक 531 वर्ष पहिला नेपालमा हामीलाई न्याय दिनुहोस् हजुर, हामीलाई न्याय चाहिन्छ भनेर भिख मागेर बस्न आउने तिनै खास क्षेत्री बाहुनहरूले जसरी हाम्रो सक सन्तानको कत्ल्याम गरेर हाम्रो अधिकार छिनिएको छ, त्यो छिनिएको अधिकार प्राप्त गर्नको लागि जन्मिएको त्यो अधिकार प्राप्त गर्नको लागि पहिलो प्रयासको एक किसिमको यो भेला हो। यो भेलाले सुनकोशी गाउँपालिकालाई मङ्गोलमय बनाउनु हुनेछ भन्ने एउटा आशा पनि लिएको छु। यो भेला त्यत्तिकै आएको होइन। यहाँको तामाङ समुदाय, यहाँको नेवार समुदाय, यहाँको शेर्पा समुदाय, कोचे मेचे धुनुवार कामी दमाई सुनुवार जिरेल सुरे, यी सबै समुदायहरू राजनीतिक रूपमा अचेत भएका छौँ। चेतनशील बनाउनको निमित्त पहिलो क्रममा यो सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले 2036 सालमा ललितपुरको पुलचोकमा हामी यो देशको मूलवासी हो, यो देशको रैथाने भूमिपुत्रहरू हो, हामी यो भूमिको मालिक हामी हो, यो भूमिको रक्षा अरूबाट सम्भव छैन, यो भूमिको रक्षा तपाईँ हामीले नै गर्नुपर्छ भनेर बहुमूल्य आवाज महामानव डाक्टर गोपाल गुरुङज्यूबाट हुनुभएको थियो। त्यसै पश्चात महामानव डाक्टर गोपाल गुरुङजीले त्यो मूलवासीका आवाज उठाउने क्रम सँगसँगै 1995मा करिब करिब 1985मा हाम्रो मान्छेहरू शिक्षित मान्छेहरूलाई चेतनशील बनाउनको लागि नेपाली राजनीतिमा आधेको सच्चाइ, नेपालको राजनीतिमा अहिलेसम्म देख्दै नदेखेको सत्य कुरा भन्ने एउटा किताब निकालिसकेपछि फेरि त्यसको दोस्रो संस्करण 1988मा अस्तित्वको खोल मंगोलको र एमएनओमा डक्टर एस पिएचडी भन्ने किताब प्रकाशन भइसकेपछि त्यो बेलाको तत्कालीन पञ्चायत तन्त्रले महामानव डाक्टर गोपाल गुरुङलाई पञ्चायतको पावर यही हो भनेर देखाउँदै उहाँलाई भद्रगोल जेलको चिसो भुइँमा चिसाउनु भयो। भद्रगोल जेलको चिसो भुइँमा जाँदै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कति पनि पीडा थिएन, कति पनि टेन्सन थिएन, किनकि उहाँले कसैको आमाको, कुनै आमाको सुन लुटेको छैन, कसैको घर फोरेको छैन, कसैको छोरी चेलीले बलात्कार गरेर जेलमा परेको होइन।
कसैले नराम्रो तपाईको कर्म गरेर जेलमा परेको होइन। म त 80% मुलबासी मंगोलहरुको ढुकढुकी भनेर 80% मूलवासीहरूको आँखाको त्यो पर्दामा लगाएको, जो आँखाको जुन मोतीबिन्दुमा लगाएको जुन एउटा कहिले पनि सही र गलत छुटाउन नसक्ने त्यो आँखालाई सही र गलत छुटाउन सक्ने माध्यम बनाउनको निमित्त जन्मिएको एउटा लाइट हो, पावर हो, त्यो शक्ति हो। त्यसो भएको हुनाले मलाई केही टेन्सन छैन। त्यसै कारणले यो भित्र म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन जन्माउँछु भनेर उहाँले 2045 सालमा पञ्चायतकाललाई सबक सिकाउँदै 2045 सम्म यानि कि सन् जनवरी 1989 1 जनवरीका दिनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नामक यो राजनीतिक दल भद्रगोल जेलको चिसो भुइँमा खोलियो। किन खोलियो त भन्दाखेरि अब म एकजनाले भोलेर हुँदो रहेनछ। देशव्यापी रूपमा मंगोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनुपर्छ। जबसम्म देशव्यापी रूपमा मंगोलहरूलाई चेतनशील बनाउन सकिँदैन तबसम्म हाम्रो मान्छेहरूले न्याय मुक्ति भन्ने चिज पाउँदो रहेनछ भन्ने खालको कुरालाई उहाँले इङ्गित गरेर जुन यो सङ्गठनको जुन पहिलो सुरुवाती भद्रगोल जेलको चिसो भुइँमा भयो, त्यसपछि पनि महामानव डाक्टर गोपाल गुरुङलाई निकै षड्यन्त्रहरू गरियो। महामानव डाक्टर गोपाल गुरुङलाई जेलभित्रै सिद्धाउनुको निमित्त ठुलो रणनीतिहरू अपनाउनु भयो। धेरै ठुलो रणनीतिहरू अपनाइसकेपछि अहिलेको तपाईँको कङ्ग्रेस पार्टीको नेतृत्व गर्ने रामचन्द्र पौडेल होइन, अहिलेको एमाले पार्टीको नेतृत्व गर्ने केपी शर्मा ओलीज्यू त्यो बेला डाक्टर गोपाल गुरुङ सँगसँगै जेलमा थियो। जेलमा हुँदै गर्दाखेरि खास गरी बाहुनको छोरालाई सबै कुरा कहाँ आउँछ त, इङ्ग्लिस भाषा बोल्न आउँदो रहेनछ बिचरालाई, केपी शर्मा ओलीज्यूलाई, वर्तमान हाम्रो प्राइम मिनिस्टरज्यूलाई। त्यो बेला बौद्धम त्यो बेलाको एउटा पञ्चायत तन्त्रको त्यो व्यवस्थाले तानाशाही व्यवस्था लोकतन्त्रको आवाज उठाउँदै गर्दाखेरि, धर्मनिरपेक्षको आवाज उठाउँदै गर्दाखेरि पञ्चायत तन्त्रको विरोध गरेको एउटा सवालमा जसरी महामानव डाक्टर गोपाल गुरुङलाई थुन्नुभयो, त्यही क्रमिक रूपमा शेरबहादुर देउवाजी लगायत रामचन्द्र पौडेल साथीहरू, रामचन्द्र पौडेलहरू, यी सबै साथीहरू पनि त्यही केसमा जेलमा पर्नुभयो। तर लोकतन्त्र भनेको के हो, धर्मनिरपेक्ष भनेको के हो, प्रान्तीय सङ्घीयता भनेको के हो भन्ने खालको कुराको गुदी कुरा बुझेन। डाक्टर गोपाल गुरुङले ठुलो कुरा गरेछ, देशमा लोकतन्त्र आउनुपर्छ रे, देश एकतन्त्रीय तानाशाहीबाट चलेको छ, देश नेपाल हिन्दू कथितहरूको हिन्दूवादी धर्म संस्कार अनुसार चलिएको छ, अनि अझै पनि देशमा एक नस्ली चिन्तनबाट ग्रस्त भएर हिन्दू धर्मको माध्यमबाट मात्रै देशको डिजाइनिङ हुनुपर्छ भन्ने देशमा धर्मनिरपेक्ष ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पहाडलाई मुर्कीले हाल्नु जस्तै भएको थियो, सम्भव थिएन, बलुवामा पानी हाले जस्तै भएको थियो। जस्तो कि सीता बुद्धलाई योभन्दा 2600 वर्ष अगाडि मुलुकभित्र ठुलो एक किसिमको विद्यमान समस्याहरू पैदा हुँदैछ, मान्छे मान्छे बीचमा विभेद हुँदैछ, हरेक मान्छे एउटै श्रृङ्खलाबाट एउटै प्रक्रियाबाट जन्मिन्छ। उही 280 दिन उस्तै आमाको कोखबाट एउटै प्रक्रियाबाट जन्मिन्छ। हरेक मान्छे काट्दाखेरि कसैको सेतो, कसैको कालो, कसैको पहेँलो रगत आउँदैन, सबैको रगत रातो नै आउँछ। तर मान्छे मान्छे बीचको विभेद कसले बनायो भनेर भन्दै गर्दाखेरि इतिहासहरू गएर हेर्दाखेरि यो अहिलेका सत्ताधारी जो हाम्रो समुदायहरूलाई फुटाउन सिपालु, झुक्क्याउन सिपालु खास आर्यका साथीहरूले बनाएको रहेछ भन्ने खालको कुरा हामीले बुझ्न जरुरी छ। जबसम्म यो कुरा बुझ्दैन तबसम्म हामी फेल भयो, हाम्रो अधिकार कहिले पनि भेटिँदैन, कहिले पनि सम्भव छैन भन्ने खालको कुरा हामीले बुझ्नु पर्यो। यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँहरूलाई नेसरो लाग्न सक्छ, कसैले आक्रोश लाग्न सक्छ, कसैले दुःख लाग्न सकिन्छ। यो सङ्गठन त्यतिकै आएको होइन। एउटा तपाईँको कुखुराको माउ जब त्यो ओथारोबाट निस्किसकेपछि जसरी चल्लाहरूको संरक्षण गर्छ नि, जोगाउने काम गर्छ नि, हो त्यति नै खेर एउटा चिलले त्यो कुखुराको माउलाई झम्टेर जब साना साना कुखुराको चल्लाहरूको बिजल्ली हुन्छ नि उबामाहरू, हो त्यस्तै गरी योभन्दा 430-31 वर्ष अगाडि हाम्रो पुर्खाको घाँटी ठुन्काएर हाम्रो अधिकार छिनेर अहिले हामी यसो हेर्दाखेरि मात्रै मान्छे जस्तो छ। पटक पटक भन्नुहुन्थ्यो, कुराको प्रसङ्गमा उहाँको कुरा आए। योभन्दा एक वर्ष अगाडि गोम्बो लामाज्यूसँग मेरो भेट काठमाडौँमा भयो। त्यो भेटले चित्तै बुझेन, यसो हेर्दाखेरि जाबले जाबले गुन्डा गुन्डा जस्तो पारेको देखियो। म अलिकति पतालो भएको हुनाले डर पनि लाग्यो, कतै यो मान्छे गुन्डा हो कि क्या हो जस्तो लाग्यो। तर बिचमा शान्त स्वभावले म त लोसम दासुम छम बसेर एउटा धर्मचक्रमा हाम्रो मान्छेलाई समाहित गर्दैछु भाइ भनेर भन्नुहुन्थ्यो। अनि चित्त नबुझिसकेपछि मैले जिल्लामा बोलाएर, यो एक वर्ष अगाडि 2 वर्ष अगाडिको कुरा हो, 2 वर्ष अगाडि फेरि तेस्रो जिल्लामा बोलाइसकेपछि उहाँलाई मैले सम्झाउने बुझाउने काम गरेँ। कहाँ सम्भव हुन्छ, सम्भव छैन, म त कङ्ग्रेस पार्टी हो भन्नुहुन्थ्यो। अनि मैले भने तपाईँ कङ्ग्रेस पार्टी भन्नुहोस्, मेरो भन्नु केही नै छैन, राम्रो छ, कङ्ग्रेस पार्टी त पुँजीवाद पार्टी हो नि त, होइन? मैले त्यसरी नै भने। अनि उहाँले त्यसरी भन्दै गर्दाखेरि तपाईँले कङ्ग्रेस पार्टीभित्र के पाउनु भयो त लामाज्यू भन्दाखेरि पाउनु त केही पाएको छैन, शासन सत्ता उहाँहरूको हातमा छ, त्यो एउटा त पार्टी छैन रहेछ, त्यही भएको हुनाले म पार्टीमा आबद्ध छु भनेर भन्दै गर्दाखेरि मैले उहाँलाई मङ्गलको डोज खुवाउने काम भयो। मङ्गलको डोज खुवाउँदै गर्दाखेरि हातपात चलेन, केही समय न्युट्रल भयो, त्यो गियरमा नलागेको त्यो बाइक जस्तो बन्यो। अनि त्यसपछि फेरि एकचोटि बोलायौँ, मैले भने बहस भयो, हामी यसरी अगाडि बढौँ न लामाज्यू, तपाईँ जस्तै लोसम दासम छाम बस्ने लामाहरू त हातको अम्लामा काउन्ट गर्न सकिँदैन बुद्धिस्ट सोसाइटी अनुसार, धेरै लामाहरू छन्, तर तिनै धेरै लामाहरू ब्रह्मचारी भन्ने बाहुनको छोराले खेलाउँदैछ। त्यो ब्रह्मचारी भन्ने बाहुनहरू कसले खेलाउँछ तपाईँलाई थाहा छ भनेर भन्दै गर्दाखेरि उहाँबाट आत्मा किन्नु भयो। उहाँ त्यो आत्मा किन्दै गर्दाखेरि कुरा के आउँछ भने जो अहिलेको हाम्रो तपाईँको लामाहरू ब्रह्मचार्य भनेको चाहिँ खास गरी नेपालको जति पनि विख्यात लामाहरू छ सबै लामाहरू चाहिँ इन्डियाको आरएसएस अथवा बीएसओ सूत्र, बीएसओ भन्ने सूत्रबाट सञ्चालित छ। यो तपाईँहरूले बुझ्नुपर्छ। बीएसओ भनेको चाहिँ कस्तो हो भने बाहुनवादी सामाजिक व्यवस्था भनिन्छ, ब्राह्मणिकल सोसियल आर्डर भनिन्छ यसलाई। र यसो भन्दै गर्दाखेरि के हो त फेरि बाहुनवाद, होइन? बाहुनवादी सामाजिक व्यवस्था भनेको कस्तो व्यवस्था हो भन्दाखेरि त्यो व्यवस्थाले के भन्छ भन्दाखेरि हरेक मान्छे दुनियाँमा जन्मिसकेपछि चार जातको हुनुपर्छ भन्छ। अनि गजबको कुरा चार जातको हुन्छ भन्ने ठिकै छ त भने हामीले त संसारको आधिकारिक रूप त तीनवटा मध्यमबाट तीनवटा नस्ल छ। मान्छे भन्नको लागि त कि त मंगोल रेस, कि त आर्य रेस, कि त निग्रो रेसभित्र पर्नुपर्ने रहेछ। तर कसरी यो चार जात होइन, यो जातीय व्यवस्था भनेको के हो भनेर हेर्दै गर्दाखेरि त्यहाँबाट क्वेसन के आयो, त्यो क्वेसनको प्रत्युत्तरमा के आयो भन्दाखेरि जातीय व्यवस्था भनेको ब्रह्मको मुखबाट फुत्त बाहुन जन्मियो भन्छ। त्यसको गहिराइमा छिर्दाखेरि ब्रह्मको पगुराबाट क्षेत्रीयहरूको जन्म भयो भन्छ, ब्रह्मको जाङबाट वैश्यहरूको जन्म भयो भन्छ, ब्रह्मको पाइतालाबाट शूद्र जन्म हुन्छ, शूद्रहरूको जन्म हुन्छ भनेर भन्नुहुन्छ। चार जात भनेको त्यो पृथ्वीनारायण शाहले 24औं 25औं राज्य हाम्रो तामाङको ग्याल्पोहरू ठुङ्गाउनु भन्दा अगाडिको यो कुरा गर्दैछु हजुरहरूलाई, अहिलेको कुराहरू होइन। जबसम्म हामीले विगतको कुरालाई वर्तमानमा जोडेर त्यसको समीक्षा गर्न सक्दैनौँ भने, त्यहाँबाट तपाईँको निचोड निकाल्न सक्दैनौँ भने, हामीले जुन लामाहरूको पनि एउटा निवारण प्राप्ति मोक्ष भन्ने चिज हुन्छ नि, हो त्यो चिज सम्भव छैन। त्यही भएको हुनाले मैले उताको कुरालाई अहिले जोडेर हिजोको कुरा र अहिलेको कुराको समीक्षाको एउटा मिश्रण तत्त्वबाट हाम्रो भावी पुस्ताहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माणको यो खाका कोर्दैछु। त्यसो भएको हुनाले यो सवालमा म सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 मा गत चुनावमा, गत सङ्घीय संसदको चुनावमा नेकपा माओवादीको थ्रोबाट, गठबन्धनको थ्रोबाट करिब करिब करोडपति भन्दा नि अरबपतिहरूसँग म लड्दै थिएँ अनि मलाई मजा पनि थियो। फेरि जस्तो तपाईँहरूको दृष्टिकोणमा जसरी हेर्नु भएको छ नि, त्यो म तपाईँहरूको हेर्ने दृष्टिकोणभन्दा अलिकति पृथक छु, भित्रको मैले त्यो भनिरहेको छ। त्यसो भएको हुनाले यतापट्टि अहिलेको निर्वाचित जितेका माधव सापकोटा माओवादीबाट नेतृत्व गरेर गठबन्धनको थ्रोबाट उहाँ सङ्घीय संसदमा हुनुहुन्थ्यो। उहाँलाई मैले मेरो यो दाहिने हातमा मुठीमा बार्छु भनेर उठेँ। अर्को पनि भयो, नेकपा एमालेबाट नेतृत्व गर्दै अरब खर्च गर्छु, करोड खर्च गर्छु, करोडको अरबको दम्ब बोकेर मुलबासी मंगोलहरूले झुक्क्याउन सिपालु सारेसी हुनुहुन्थ्यो। सारेसीलाई मेरो देब्रेहरूले मुठी बार्छु भनेर म मंगोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलको चुनाव चिन्ह कुखुराको भाले लिएर सङ्घीय संसदमा उभिँदै गर्दाखेरि सिन्धुपाल्चोकको करिब करिब 54वटा मैले भिजिट गरेँ। 54वटा भिजिट गर्दै गर्दाखेरि सबैको घर बस्तीमा मैले सहभागी हुन सकेन, प्रवेश हुन सकेन, समय अलिकति सर्टेज थियो। त्यसो भएको हुनाले गाउँ बस्ती कुना कन्दारा माथि भोटेकोशी गाउँपालिकाको माथि तपाईँको बगम छाकमतिरको शेर्पा आमा बुबा दिदीबहिनीहरू लगायत धेरै तातो पनि साइडका तपाईँको आमा बुबादेखि लिएर चाहिँ सबै आमा बुबाहरूले के चाहिँ भन्नुहुन्थ्यो भने, बाबु चिमोट त के दुध आउला जस्तो छ, संसद उठ्ने टाइम त अलिक भएको छैन कि भन्नुहुन्थ्यो। तर पनि विडम्बना छ, देशमा कैयौँ वर्षदेखि एउटा अधिकारविहीन बनाएर राखेका मूलवासीहरूलाई घरको जग बसाल्नको लागि मलाई एउटा ठुलो एउटा फालमको चिउरा चबाउनु जस्तै थियो। त्यसको बावजुद पनि मैले आफ्नो पर्सनालिटी सबै तपाईँको चिजहरूले गुमनाम गरेर संसदीय व्यवस्थामा होमिँदै गर्दाखेरि केही मात्रामा भोट हजुरको यो सुनकोशी गाउँपालिकाबाट पनि नआएको होइन, आएको छ। त्यसको लागि पनि आभार प्रकट गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि फेरि पनि आउने चुनावमा उहाँ नै होला, उहाँ नै होला भनेर भ्रममा नपर्ने होला। यो सुनकोशी गाउँपालिकाको हकमा आधिकारिकता दिलाउनुको निमित्त यो सुनकोशी गाउँपालिका 5 नम्बर वडा मात्रै होइन, 7 वटा सङ्गठनको आधिकारिक रूपमा गठन भइसकेको छ, 7 वटा गठन भइसक्यो। यो पालिका सभाको अझको टिमले आउने 84को इलेक्सनमा कुन चाहिँ मेयर उठ्ने, को उपमेयर उठ्ने, कुन वडामा टिकट कसलाई दिने भन्ने छनौट आजको पालिका सभाको टिमले गर्छ। त्यो टिममा टिकट कस्तो व्यक्तिले पठाउँदा उचित हुन्छ भनेर टिकट पठाउने चाहिँ हामी जिल्ला सभामा छलफल गरेर हामीले तपाईँहरूले पठाउँछौँ। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा यहाँहरूले बुझ्नुहोला। जिन्दगी हो, हामीले मलाई भन्दै हुनुहुन्थ्यो थुम्बाघरबाट आउँदै गरेका हाम्रा केही दिदीबहिनीहरूले भर्खरै आउने क्रममा म त सङ्गठनमा केही थाहा छैन, कसरी बस्ने होला, धेरै गाह्रो होला, अप्ठ्यारो होला, सकिँदैन भनेर भन्नुहुन्थ्यो। केही गर्नु परेन। यो सङ्गठन त्यत्तिकै जन्मिएको होइन। तामाङ समुदाय तामाङ तामाङ बिचमा रड प्रहार भयो, तामाङ तामाङ बिचमा तपाईँको खुर्पा प्रहार भयो, तामाङ तामाङलाई तपाईँको हिजोको दिनमा लामो समयमा कहिले 10 वर्षको जनएकता, कहिले तपाईँको 46को आन्दोलन, कहिले 70को तपाईँको आन्दोलन, होइन, सबै आन्दोलनबाट बेसी चोट खाने भनेको तपाईँ हामी हो। यो देश रक्षाको निमित्त सबैभन्दा बेसी लडेको हाम्रो मुलबासी समुदाय हो। अब त्यसरी हुँदो रहेनछ, मुक्ति सम्भव छैन। मुक्ति सम्भव अब राजनीतिक रूपमा चेतनशील भएर आफूले आफैले छामेर म मान्छे हो कि होइन, म जिउँदो मान्छे हो कि मरिसकेको मान्छे हो भनेर कहिलेकाहीँ आफूले सुमसुमाएर चिमोट्ने। त्यसपछि मंगोल मुक्तिको आवाज भन्ने चिज किन जरुरी छ भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई एउटै कुराहरू धेरैचोटि भन्दै गर्दाखेरि यो पहिलो ततर्थ सभा हो तपाईँहरूको गाउँपालिकालाई। पहिलो ततर्थ सभा मैले धेरै कुराहरू दिइरहँदाखेरि तपाईँहरूको यो माइन्ड ब्लोइङ हुन सकिन्छ। एम एन ओ को कुरा तपाईँको धेरै भन्यो भने कहिले पनि सकिनँ, किनभने 561 वर्ष करिब करिब 31 वर्षदेखिको लामो इतिहासलाई यो देशमा हाम्रो अधिकार छिनिएको, हाम्रो अधिकार लुट्ने दुष्टहरूको करतुतहरूले खोलाएर बस्यो भने महिनौ जान सकिन्छ, वर्षौँ जान सकिन्छ। त्यो भएको हुनाले तपाईँहरूले जति सुन्नु भएको छ त्यो सुनेको कुरालाई व्यवहारिक रूपमा प्रयोग गर्नुहोला पनि भन्न चाहन्छु। एकजना बहिनी र एउटा प्रसङ्गमा अघि भन्दै हुनुहुन्थ्यो, यो सङ्गठनमा बस्नलाई पढाइ छैन, पढाइ छैन मैले ओके माने, पढाइ छैन भने पढाइ भएका जो एमएड गरेका बीएड गर्नेहरूले कङ्ग्रेस पार्टीको झन्डा बोक्दै गर्दाखेरि, एमाले पार्टीको झन्डा बोक्दै गर्दाखेरि, माओवादी पार्टीको झन्डा बोक्दै गर्दाखेरि त्यसको फाइदा चाहिँ कहाँ पुग्यो? सुन्नुभयो फाइदा के हुने रहेछ? 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा गठन भएको नेपाली कङ्ग्रेसले पुस्तौँ भिड्यो, देश लुट्नसम्म लुट्यो। त्यो देश लुटेको सवालमा तामाङ समुदाय, नेवार समुदाय, शेर्पा समुदाय, गुरुङ समुदाय सबै मुलबासी मंगोलहरूले जुर्मुराए। जुर्मुराउने क्रममा यिनीहरूको कञ्चा गोलीले चिसाउनुपर्छ भनेर हाम्रो कैयौँ मान्छे गोलीको चिसैबाट शहादत भयो। 46 सालको आन्दोलन हामीले लड्यो, हाम्रो पुर्खाले बेनिफिट पाएन। बेनिफिट त के भयो, फाइदा त के भयो भने त्यही त हो नि आदिवासी, त्यही त हो नि जनजाति, त्यही त हो नि दलित। के हो आदिवासी, के हो जनजाति, बुझ्न जरुरी छ तपाईँ हामीले। जनजाति भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङजीले 2036 सालमा ललितपुरको तपाईँको पुलचोकबाट मुलबासी भन्ने शब्दको विस्फोट हुने बित्तिकै उनीहरूले त्यो शब्दलाई उल्टाउनुपर्छ भनेर 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि इन्डियाको तपाईँको हिन्दू सम्मेलनमा गएर चाहिँ दरबार भक्त सुरेश आलेमगर, मनमोहन सिंह तर राजा वीरेन्द्र यी तीनजना मान्छे मिलेर चाहिँ इन्डियाको युपीको गोरखपुरबाट चाहिँ नेपालको 80% आँखा चिम्चे नाक थेप्चेहरूलाई चाहिँ अब तरबारले हान्यो भने कानुन लाग्छ, यिनीहरूले पनि हामीलाई काट्छ, गोलीले ठोक्यो भने उनीहरूले पनि हामीलाई गोलीले ठोक्छ। अब शिक्षामा गिराएर सत्य कुराहरू शिक्षामा पढ्न दिनु हुँदैन। साँच्चीकै रूपमा तपाईँको यिनीहरूलाई कानुनी रूपमा कानुनी दस्तावेजबाट सिट्याउनुपर्छ भनेर जनजाति भन्ने चिज 2046बाट ल्याएको। के हो त जनजाति? जनजाति भनेको जसको देश हुँदैन, कल्पना गर्नु होला, जसको घर हुँदैन, जसको जग्गा जमिन केही हुँदैन, त्यस्तो मान्छेलाई जनजाति भनिन्छ, जसलाई इङ्ग्लिसमा नोमेड र जिप्सी पनि भनिन्छ। अर्को कुरा आदिवासी भन्ने शब्द 2051 सालमा नेकपा एमाले पार्टीको चौथो महाधिवेशन मोरङको विराटनगरबाट हाम्रो समुदायलाई त्यो जनजाति भन्ने चिहानले मात्रै पुग्दैन, अझै पनि सिद्धाउनुपर्छ, कानुनी रूपमा सिद्धाउनुपर्छ भनेर फेरि हामीलाई मुलबासी भन्नुपर्ने मान्छेले आदिवासी बनाइदिने काम तिनै एमाले गरेको हो। त्यसो हो भने के हो त आदिवासी? आदिमकालमा यो भूमिमा नेपालमा हाम्रो पुर्खाहरू कहीँ कतैबाट घुमेर आएको प्रमाण देखाउन लागेको उहाँहरूले, तर हामीसँग 1 करोड 10 लाख वर्ष अगाडि यो प्रमाण छ मंगोल नेसनल अर्गनाइजेसनसँग। त्यो भएको हुनाले हामी यो देशको आदिवासी पनि होइन, जनजाति पनि होइन, मुलबासी मंगोल हो भन्ने खालको कुरा चाहिँ अब प्रत्येक बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझ्न जरुरी छ। तपाईहरूले बुझेर मात्रै हुँदैन, फेरि बुझेर मात्रै भइदिएको भए के के हुन्थ्यो, के के हुन्थ्यो यहाँ। जब हरेक 5 वर्ष चुनाव आउँछ नि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हो त्यो बेला कङ्ग्रेसभन्दा एमाले शक्तिशाली, एमाले भन्दा माओवादी शक्तिशाली, अझ त्योभन्दा शक्तिशाली त राष्ट्रिय स्वतन्त्र पार्टी रे भनेर फेरि तपाईँ हाम्रो ध्यान त्यतातिर गयो भने हामीले आमा तपाईँ भिरमा लडिन लागेछ, अलिकति यता आऊ मात्रै भन्न सक्छौँ, हामीले जोगाउन सक्दैन, हामीले जोगाउन सक्नेवाला छैन तपाईँहरूले। यदि आजकै दिनदेखि छातीमा हात राखेर सिधा बुद्धको तपाईँको दर्शनलाई सिरोपर गरेर उहाँको तपाईँको ज्ञानलाई आफ्नो आत्मभित्र घुसाएर साँच्चीकै एउटा महामानव बन्ने चेतनाको तपाईँको उद्घोष गरियो भने मात्रै फेरि यो सम्भव छ। हरेक चुनावमा काङ्ग्रेस, एमाले, माओवादी यो कुनै पनि पार्टी होइन, यो हाम्रो समुदायलाई झुक्क्याएर राखेर देशलाई खोक्रो पार्ने तन्त्र मात्रै हो भन्ने खालको कुरा हजुरहरूले बुझ्न जरुरी छ। अहिले उदाहरणको लागि एमालेबाट यो वडाको साथीहरू जित्नु भयो होला, ल तामाङै जित्यो 5 नम्बर वडाबाट, अथवा या नेवार जित्यो। तामाङ जित्दै गर्दाखेरि माथि टाउकेतिर हेर्नुहोस् त, कि मैले गलत देखेको हो कि त हजुरहरूले देखेको कुरो गलत हुनुपर्छ। माथि टाउकीतिर हेऱ्यो भने यदि कुनै पनि तामाङको छोरा वडामा वडा अध्यक्ष जित्दै गर्दाखेरि, एमालेबाट वडा अध्यक्षमा जित्दै गर्दाखेरि हामी खुसी हुन्छौँ, हाम्रो तामाङ, हाम्रो भाइ, हाम्रो कोनले होइन, हाम्रो माले, हाम्रो आसङले जित्यो भनेर गर्व गर्छौँ। अनि लौ न अध्यक्षज्यू, यसो यो काम गर्नु पर्यो, कोनको पालोमा त राम्रो काम गर्नु पर्यो भनेर भन्छौँ। हुन्छ आनी, हुन्छ आसङ, हुन्छ मम भन्नुहुन्छ। सोध्नुपर्ने को हो? माथि टाउकेको छ। तपाईँ हाम्रो पुर्खाको घाँटी ठुन्डाउनेहरूको सक सन्तान छ। यो कुरा बुझ्न जरुरी छ। जबसम्म यो कुरा बुझ्न सकिँदैन तबसम्म तपाईँले कङ्ग्रेसको झन्डा हल्लाउन छोड्दैन। हेर्नुहोस्, कङ्ग्रेसको पनि उही हो, एमाले माओवादीको पनि उही हो। त्यो तिनैवटाले काम दिँदैन। अब कङ्ग्रेस एमाले माओवादी पुरानो भयो भनेर फेरि तिनैवटा राजनीतिक दल एउटै भएर अब बाहिरी रूपमा चाहिँ कसले देखाएको छ भने रवि लामिछाने भन्ने मान्छेले सुरुवात गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कङ्ग्रेस एमाले माओवादी पछाडि बसेर बाहिर देखाउने काम गरिरहेको मात्रै हो। यो गर्सल्ला हुन्, केही पनि होइन। पटक पटक जेलमा हाले जस्तो गर्छ, यति करोडमा छुट्यो भन्छ, केही होइन। यो किन बुझ्नु होला, यो हामीले भ्रम छाड्न खोजेको। त्यसो भएको हुनाले यहाँहरू सबैले आफ्नो मूलघरलाई चिनेर हामीमाझ प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले छुट्टै एक किसिमको सङ्गठनको विषयमा अझै गहाकिला तर्कहरू यहाँहरूमाझ राख्नुहुनेछ। मैले अलिकति विषयवस्तुमा म किन गएको त भन्दाखेरि आफ्नो अधिकारको निमित्त अरूले धितो रहेनछ। मागेर पाउने भन्ने चिज, अधिकार भन्ने चिज मागेर पाउँदैन। त्यो भएको हुनाले त्यो अधिकार प्राप्त गर्नुको लागि तपाईँ आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, मैले हेरेँ, यसो हेरेँ, परिवर्तन त चाहेको, मंगोल नेसनल अर्गनाइजेसनलाई welcome त गर्न चाहेको, तर कङ्ग्रेस पार्टीले यस्तो भन्ने पो हो कि एमालेका कार्यकर्ता साथीहरू शुभचिन्तकहरूलाई त्यो लाग्न सकिन्छ, माओवादीभित्रको साथीहरूलाई पनि त्यो लाग्न सकिन्छ। अब यो देशमा कङ्ग्रेस एमाले माओवादी त्यो योले मात्रै बाँकी भएको हो। बुझ्नुभयो के हो यो? पैसो। यो पुँजीले अहिलेसम्म बाँचिरहेको छ। यो तपाईँको काङ्ग्रेस एमाले माओवादीलाई जीवित राख्ने कि नराख्ने भन्ने मूल कुरा तपाईँ हाम्रो काखमा आइसकेको छ। जबसम्म यो कुरा बुझ्दैन नि तपाईँहरूले, तबसम्म हाम्रो अधिकार पाउनेवाला छैन भन्ने कुरा यहाँहरूमा राख्दै समयको पाबन्दी छ, समय मिलाएर तपाईँहरू आउनु भएको छ। सङ्गठनमा आबद्ध भएर बस्नुभयो। आजको बन्द सत्रबाट निर्वाचित हाम्रो जितबहादुर तामाङज्यूको नेतृत्वमा सल्लाहकार सदस्य सहित जम्मा 14 जनाको टिम बनेको छ, 13 जनाको सशक्त टिम बनेको छ, जसमा एउटा सल्लाहकार सदस्य राखिएको छ। त्यो टिमले साँच्चीकै सुनकोशी गाउँपालिकालाई मङ्गलमय बनाउने क्रममा तपाईहरूलाई बीचमा आउने विभिन्न भइपरि आउने चुनौती, समस्याहरू आदि हुरी हुन्डारीहरू केही आएमा तपाईहरूको अगाडि काँध थाप्न, सबै चिज थाप्न म तयार तत्परता रहने कुरा यहाँहरूमा आज विश्वास दिलाउँदै, विभिन्न तपाईँको भोलिको दिनमा तपाईँहरूलाई कानुनी रूपमा कसैले फसाउने, कसैले चेप्टाउने, नेप्टाउने कामहरू भएको खण्डमा त्यसमा तपाईँहरूको सबै समस्या सामूल अन्त्यको लागि म तपाईँहरूसँगै सहकार्य गर्नेछु भन्दै बन्द सत्तरबाट निर्वाचित जितबहादुर तामाङको होल टिमलाई 2 वर्षको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै, तपाईँहरूले सुनिरहनु भएको छ, जसरी मेरो कुरा सुन्नु भएको छ त्यसरी नै योभन्दा गहन कुरा, योभन्दा महत्त्वपूर्ण कुरा अझै प्रमुख अतिथिज्यूबाट आउने छ भन्ने विश्वास यहाँहरूमाझ राख्दै अहिलेको निमित्त म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। छैमाङको।